Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो च्यानलमा मैले चाहिँ धेरै जस्तो इन्फर्मेटिभ भिडियोहरू राख्ने गर्दछु र जसमध्येमा सर्बियाको बारेमा योभन्दा धेरै इन्फर्मेटिभ भिडियो राखिरहेको छु र हजुरहरूले पनि माया गरिदिँदै गर्नुपर्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र आजको यो टपिक के रहेको छ भने धेरैले सोधिराख्नु भएको क्वेसनको म उत्तर दिन गइरहेको छु र सबैले सोध्नुहुन्थ्यो सर्बिया आइसकेपछि पासपोर्ट रिन्यू गर्नको लागि चाहिँ के गर्नुपर्छ, सर्बियाबाट रिन्यू गर्न मिल्छ कि मिल्दैन भनेर, अथवा यसको उपाय के छ भनेर सोधिराख्नु भएको थियो। र म त्यसैको बारेमा हजुरलाई भन्न गइरहेको छु। सर्बियामा चाहिँ आइसकेपछि पासपोर्ट रिन्यू गर्न मिल्दैन। यहाँ चाहिँ सर्बियामा नेपालको एम्बेसी छैन, त्यो कारणले गर्दाखेरि यहाँबाट पासपोर्ट रिन्यू गर्न मिल्दैन। त्यही भएर सबैभन्दा पहिलासम्म के गर्नु भयो भने तपाईँ यदि सर्बियाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो पासपोर्टको म्याद धेरै भएको, कम्तीमा पनि एक वर्षदेखि 2 वर्ष, अब धेरै भएको राम्रो भयो, कम्तीमा पनि एक वर्ष चाहिँ तपाईँको चाहिँ म्याद भएको चाहिँ लिएर आउनु होला। किनभने तपाईँ यदि यहाँ आइसक्नु भयो भने एक वर्षमा लगभग यहाँको कम्पनीहरूले तपाईँहरूलाई चाहिँ छुट्टी तपाईँलाई दिन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँ छुट्टी भएको बेलामा तपाईँ त्यो अनुसारले जान सक्नुहुन्छ। र चाहिँ यदि तपाईँको आइसक्नुभयो एक वर्षमा गर्दाखेरि आफूले पनि हल्का पैसाहरू अथवा ऋणहरू त्यो अनुसारले सक्न सकिन्छ, आउन जानलाई पनि सजिलो पर्छ, पैसा जुटाउन सकिन्छ। तर तपाईँ टाइम नभइकन 5-6 महिनामा तपाईँको एक्सपायरी हुँदैछ भने तपाईँको 5-6 महिनामा तपाईँ एनी how त फर्किनु पऱ्यो, रिन्यू त गर्नु पऱ्यो। तर त्यो कारणले गर्दाखेरि तपाईँ फेरि फर्केर जाँदाखेरि तपाईँसँग त्यो अनुसारले पैसा हल्का जम्मा पनि भएको हुँदैन र आफ्नै खर्चमा गरेर जानुपर्छ, कम्पनीले पे गर्दैन होइन। त्यो कारणले गर्दाखेरि तपाईँलाई धेरै गाह्रो हुन्छ। त्यही भएर एटलिस्ट तपाईँले एक वर्ष, कम्तीमा पनि एक वर्ष भएको म्याद भएको चाहिँ पासपोर्ट चाहिँ लिएर आउनु होला। यदि एप्लाई गर्दै हुनुहुन्छ त्यो अनुसारले छ भने चाहिँ तपाईँको पहिले सुरुमा रिन्यू गरेर त्यो अनुसारले आउनु होला। नयाँ यहाँ आएपछि एकदम झ्याउ हुन्छ, दुःख हुन्छ, छिटो फर्किनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ पैसाको अरूभन्दा पनि तपाईँलाई पैसाको झमेला पर्छ, पैसाको गाह्रो हुन्छ। र तपाईँ एक वर्षभन्दा बढीको भयो भने तपाईँले एक वर्षमा छुट्टी पाउनुहुन्छ र कम्पनी यदि राम्रो छ भने तपाईँलाई कम्पनीले तपाईँलाई आउने जानेको टिकट पनि दिन सक्छ। अथवा त्यो भनेको कम्पनीको रुल्स अनुसार हुन्छ, त्यो डिपेन्ड गर्छ। कसैलाई वान वेको टिकट दिन्छ, कसैलाई टु वेको टिकट दिन्छ, त्यो डिपेन्ड गर्छ कम्पनी अनुसार। त्यही भएर तपाईँहरूले सकभर पासपोर्ट चाहिँ धेरै म्याद भएको लिएर आउनु होला। त्यसले गर्दाखेरि एकदम सहज हुन्छ है त। र यही एउटा सानो हजुरहरूले गरेको क्वेसनको एन्सर रहेको थियो पासपोर्ट सम्बन्धी। हजुरहरूले सकभर लङ पासपोर्ट, लङ डेट भएको पासपोर्ट चाहिँ लिएर आउनुहोला। त्यसै गरी यहाँबाट नेपालीहरू जति पनि हाम्रै कम्पनीमा पनि र अरू कम्पनीमा भएको मान्छेहरूले पनि रिन्यू गर्नको लागि धेरै समस्या चाहिँ भएको कारणले गर्दा उहाँहरू पनि 5-6 महिनामा काम गरेपछि फेरि फर्केर गएर रिन्यू गरेर आउनुपर्ने अवस्थाहरू देखिन्छ। त्यसै गरी हाम्रो कम्पनीमा पनि एक दुईजना चाहिँ अब आउने 2-3 दिनमा चाहिँ भाइहरू पनि जाँदैछन् पासपोर्ट रिन्यू गर्नको लागि। त्यसले गर्दाखेरि धेरै समस्या परेको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर गर्नुहोला र चाहिँ हल्का त्यसमा फोकस हुनुहोला भन्न चाहन्छु। र एउटा सानो इन्फर्मेटिभ भिडियो रहेको थियो, हजुरहरूलाई कस्तो लाग्यो? यदि केही कुराहरू बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र सक्दो सेयर गर्नुहोला यो इन्फर्मेसनलाई भन्दै see you in next vlog. Bye bye.